नमः स्वाहा।
चराचरं चैका प्रसन्ना भवदा प्रसन्ना भवति मुक्तये सविद्या परमा मुक्ते हेतुभूता सनातनी संसारबन्ध हेतु च सेव सर्वे सर्वेश्वरी।
अथ अर्धवर्ष अर्धवर्ष नमः स्वाहा। द्वादश नमः स्वाहा। अथ एकादश रुद्राय 51 एकादश स्वाहा।
राजोवाच भगवान् सा देवी महायोगी भवान् प्रवृत्ति कथामुपात्रेण सा देवी कर्मास्य च बीज
अत्र प्रणितोदक स्पर्श। ओम अथ षोडश मात्रा। ओम अथ षोडश मात्रा गौरी वा सेनासे देव देवते नवति गौरी षोडश मात्रा स्वाहा। गौरी षोडश मात्रेभ्यः।
सा देवी पुरुषेषु यदुभवा तं सर्व श्रेतुमिच्छामि जसो द्विजावर।
ओम अथ सप्तपर्व यस्तो गणनान्त गणपति
ऋषिउवाच।
ओम विनायकाय नमः स्वाहा।
सूर्यवाच नितैव सा भगवान् षोडशात्मिका यथा
ब्रह्मणे नमः स्वाहा। ओम विष्णु विष्णवे नमः स्वाहा।
मम देवानां कार्यसिद्ध प्रटान्विता या सा यदा उपन्नोति तदा लोके सा नित्यया हि धीयते योगनिद्रा यदा विष्णु राज्यकर्म कृते
ओम अत्र प्रणितोदक अग्निपति ओम स्वाहा। स्वाहा। ओम चतुष्षष्टिभ्यः स्वाहा।
आतीर्ये आखिरे भगवान् प्रभु तदा
स्वस्ति
द्वावसुरौ लोभे विख्यातौ मधुकैटभौ।
ओम स्वाहा। चतुष्षष्टिभ्यः। ओम चतुष्षष्टिभ्यः स्वाहा। चतुष्षष्टिभ्यः।
मधुकैटभौ
त्यस्तो यो यहाँ छ, त्यसमा राखेको छ। ओम ओम ओम
मधुकैटभौ विष्णु कर्मण निरता भवन्तु ब्रह्मणे ते नमस्यामि विष्णुपत्नी ब्रह्मा प्रजापति पूजा
प्रणिता यहाँ पर पर्यो ढेउबाट ओम अत्र प्रणितो स्पर्श। ओम नारायणाय नमः। ओम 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 पय पृथिवा पय पय अन्तरिक्ष पय पय पञ्चभ्य स्वाहा।
प्रभौ दुर्गे प्रस्तुतं च जनार्दनं योगनिद्रा तामेकाग्रता
पय पञ्चभ्य। ओम विष्णु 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 विष्णवे स्वाहा।
विभेदोगान्धारे योगनिद्रा कृता लयं लयं विशेश्वरी विश्वेश्वरी जगदात्री
ओम अग्नि देवता वातो देवता सूर्य देवता चन्द्रमा देवता वसुनो देवता रुद्रो देवता आदित्य देवता मरुत देवता विष्णु देवता बृहस्पति देवता इंद्र देवता वरुण देवता स्वाहा।
कारिणम्
द्वादशादेव्य स्वाहा। ओम देव शान्तिरते शान्ति राम शान्ति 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 सामा शान्ति ओम द्वादशान्ति स्वाहा।
नित्या भगवती विष्णोरखिलं तेजसा प्रभु। ब्रह्मोवाच।
द्वादशान्ति
तं स्वाहा तं स्वाहा तं बीजाद्वारात्मिका
स्वाहा। ओम भूताय वाताय मित्राय वाताय
शरीरिणे स्थिता अघमांसा स्थिता नित्य याम चर्चा शिवे अत त्वमेव सन्ध्या सावित्री च देवी जननी परा शिवं तस्मै कृते जगत् त्वमेश्वर्य शिवे देवी स्याते च सर्वदा सृष्टि तं च पालने तथा समतिरूपान्ते जगतस्य जगन्मये महाविद्या महामाया महामेधा महामृति
वाताय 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 स्वाहा। सर्वाते स्वाहा। स्वाहा। ओम भगे भगवान देवादिन भगवन्त श्याम सर्वे स्वाहा। पञ्चवै स्वाहा। पञ्चरूपा प्राणाय इन्द्र स्वाहा। ओम वरुण पञ्चवर्ण स्वाहा। पञ्चवर्ण गायत्री
महामेहा च भवति महादेवी महेश्वरी
ओम गायत्री स्वाहा। सावित्री स्वाहा। ओम
तपस्य गुणाये भाविनी कालपरा
सरस्वती स्वाहा। हे मात्रे स्वाहा।
दारुणा त्वं सरमेश्वरी तं सर्वेश्वरी त्वं चिन्ता
अन्नपूर्णाय स्वाहा। ओम श्री सती लक्ष्मी पद्मावतार एकादशी नक्षत्राय महालक्ष्मी स्वाहा।
लक्षणा लज्जा पुष्टि तथा तुष्टि त्वं शान्ति शान्ति रेव च खड्गिनी शूलिनी घोरा गतिनी चक्रिणी तथा शङ्खिनी चापिणी बाणभूषिणी परिगायिका सौम्या
ओम देवी स्वाहा संगाते विलासिनी स्वाहा। ओम चण्डी स्वाहा। देवताय स्वाहा। ओम
सुन्दरी पराणा परमा त्वमेव परमेश्वरी उच्चकृते च तु सदा किरीटात्मिके तस्य सर्वस्य च शक्ति सा च स्तूयते मया।
ओम वासुदेवताय स्वाहा। स्वाहा। भूमिदेवाय स्वाहा। नमः संभवाय नमस्काराय। ओम नमः लोकदेवताय स्वाहा। ओम क्षेत्रपालाय स्वाहा। ग्रामदेवाय स्वाहा।
या जगत् जगत्पतित या जगत् स्मृतिनिन्द्रवंशं नीत महेश्वर विष्णु शरीर ग्रहणात् एव च कारिता देवी शक्तिमान भवेत् सा त्वामेत भव शैव दैवते
ओम इंद्राय सुरेन्द्राय स्वाहा। ओम नमस्ते नमः स्वाहा। इदं पादे स्वाहा। ओम मित्रो मित्रलोपालाय स्वाहा। ओम माताते स्वाहा। चंद्राजाय स्वाहा।
भर्तिपति स्वाहा
सा मोहयैते दुरात्मा से मधुकैटभौ प्रबोध च स्वामी नियातासुरेतभो बोधञ्च क्रियतात्वस्य
उपराजाय स्वाहा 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 पुनरिपालिभ्यो स्वाहा। ओम अग्नि पितृभ्यो स्वाहा। ओम नक्षत्रेभ्यो स्वाहा।
ऋषिवाच।
ओम मासेभ्यो स्वाहा।
एवं तदा देवी तादृशी तत्र वेदसा
होरात्रेभ्यो स्वाहा। मासेभ्यो स्वाहा। ऋतुभ्यो स्वाहा स्वाहा। संवत्सराय स्वाहा। ध्यावपतिभ्यो स्वाहा। चन्द्राय स्वाहा। सूर्याय स्वाहा। रश्मिभ्यो स्वाहा।
विष्णुवर्षाहेतु मधुकैटभौ
पृथिव्यो स्वाहा। आदित्यभ्यो स्वाहा। मरुद्भ्यो स्वाहा। विश्वदेव्यो स्वाहा। मलिभ्यो स्वाहा। वनस्पतिभ्यो स्वाहा। पुष्पभ्यो स्वाहा। फलेभ्यो स्वाहा। उष्णभ्यो स्वाहा।
तथारथ निर्गम प्रक्षणे तस्यो व्यक्त
नक्षत्रेभ्यो स्वाहा। भूमिभ्यो स्वाहा। ओम वातिभ्यो स्वाहा। वाताय
उतसै च जगन्माता स जनार्दन ये एका वर्णे हि ससादा प्रदेश प्रदेशै मधुकैटभौ दुरात्मानां पराकभौ मधुकैटभौ परमाणु ब्रह्मणा सलिले मध्यौ प्रमोत्थाना युयुधे भगवान् हरि पञ्चसहस्राणि बाहु प्रवैरते विभो यावत् समागम्य महामाया माया विमोहितौ उक्तवन्तौ वरो स्मोक्तो प्रयामिति केशव।
स्वाहा। निहाराय स्वाहा। मेघेभ्यो स्वाहा। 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 ओम ध्यावापतिभ्यो स्वाहा। गज सोनिपति स्वाहा। दीपगति स्वाहा। विश्रामिक स्वाहा। समुद्रेभ्यो स्वाहा। स्वाहा नदीभ्यो स्वाहा। देवताय स्वाहा। कुलाय कुलदेवताय स्वाहा। सबैले आफ्ना आफ्नो कुल देवतालाई सम्झेर नमस्कार स्वाहा भनौँ है आफ्नो आफ्नो। ओम कुलदेवताय स्वाहा। कुलदेवताय स्वाहा। वायु देवताय स्वाहा। पितृदेवताय स्वाहा। ओम ओम महाकालेश्वराय गंगेश्वराय महाकालेश्वर गंगेकाली आदि।
श्री भगवान वाच भवेतस्य मयि मम
ओम पंचपाण्डवेभ्यो स्वाहा।
भावपि किमयेतेन वरणेत्र एतावधि वितं मया।
ओम भीमसेनाय स्वाहा। पितृभ्यो स्वाहा। अत्र ईश्वराय स्वाहा।
ऋष्योवाच मन्तामेते तथा सर्वमा भूमया जगत् त्रिलोक्याघातं गदितो भगवान् कमले
वैश्वानराय स्वाहा। ओम ईश्वराय स्वाहा। ओम वैश्वानराय वैश्वानराय स्वाहा। वैश्वानराय स्वाहा। स्वाहा। ओम भू स्वाहा। अब एकछिन चौर एकैछिन बन्द गरौँ, त्यो मात्रै भनौँ है।
आभाजैन एकोपि ललितेन परिलुप्ता।
ओम भू स्वाहा इदं विनियोग भू स्वाहा इदं भोग स्वाहा इदं स्वाहा सूर्याय स्वाहा आज
ऋष्योवाच ऋष्योवाच त्रिधातु भगवान् शङ्खचक्रगदान्विता कृतचक्रेण वै छिन्दे मे शिरसि तये एवमेक।
आज मरणार्थम स्वाहा। ओम अग्नये स्वाहा स्वाहा। ओम र त्यस समितिको आयोजना र प्रायोजना अथवा प्रायोजन अथवा भनौँ यस महायज्ञ भइरहेको स्थानमा हामीले चाहिँ आज खास गरी भाद्र 23 र 24 गते अकल्पनीय घटना जो हामीले आफ्ना सपुतहरूलाई गुमायौँ होला र जो नव पुस्ता, जो भावी पुस्ता, भावी एउटा उद्देश्य लिएर आएका पुस्ताहरूलाई गुमायौँ होला 23 र 24 को विशेष कारण अब विभिन्न विविध समस्याहरू विविध कारणहरूले गर्दा र मृत आत्माको चिर शान्तिको लागि महामृत्युञ्जय भगवानलाई गुहार माग्दै शिवपाञ्चान मन्दिर परिसरमा विशेष यज्ञ जो घुम्ती यज्ञ अन्तर्गत हामीले अन्यत्र पनि गऱ्यौँ नवरात्रिको पहिलो दिनदेखि नै र आज चाहिँ अब हाम्रो छिमेकी प्रहरी, खास गरी बौद्ध थाना प्रहरी, हामीले त्यहाँका प्रहरी इन्चार्ज डिएसपी साहबलाई पनि हामीले बोलाएका थियौँ। परिवार सबैको तर्फबाट यहाँ चाहिँ आउनुभएको छ। अहिले खास गरी चाहिँ हाम्रो पानी ट्याङ्की होइन त यो कुमारी बिट जो क्षतविक्षत भएको थियो र पुनर्निर्माण भएको छ, पुनर्संरचनामा आएको छ र हाम्रा भाइहरूको मनोबल, प्रहरी भाइहरूको शान्ति सुरक्षा, उहाँहरूको मनोबल एकदमै राम्रो रहोस्। कति भाइहरू प्रहरी भाइहरू पनि दिवंगत भए र कतिपय झन्डै 5 दर्जन भन्दा लगभग त्यस्तै बढी, अझ 6 दर्जन बढी नव युवाहरू, युवतीहरू, किशोरीहरू जो दिवंगत हुनुभयो, उहाँहरूको आत्मा नभड्कियोस्, चिर शान्ति प्राप्त रहोस् र प्रहरी भाइहरूलाई हामीलाई चाहिँ काम गर्नलाई चाहिँ एउटा इफिसियन्सी, दक्षता, कुशलता र यो चाहिँ जाँगर फुर्ती र आइरहोस् भन्नको खातिरमा भगवान महामृत्युञ्जय शिवजीको प्रार्थना गर्दै हामीले चतुर्मास महायज्ञ यहाँ गरिरहेको ठाउँबाट आज शान्तिका अध्याय पाठ, विशेष गरी शान्तिका अध्याय महामृत्युञ्जय स्तोत्र पाठ र विशेष गरी यो कुत्सित मृत्यु भन्छ यसलाई, जो दिवंगत हुनुभयो, कुत्सित मृत्युको दोषको लागि महामृत्युञ्जय भगवान नै एउटा सर्वोपरि हुनुहुन्छ। उहाँको चाहिँ नि आशीर्वचनबाट ती मृत आत्माले चिर शान्ति प्राप्त गर्न सक्ने हुन्। दिवंगत आत्माले पूर्णतः स्वर्ग मोक्ष प्राप्ति गरोस् भन्ने कामना र जो घाइते भएका छन्, बिरामीहरू छन्, उहाँहरू चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र अब हामीलाई शान्ति सुरक्षाको उत्कट पहिलो आवश्यकता हो र हामीले घर घर टोल टोलमा अहिले गस्ती गरिरहेको आफ्ना आफन्त दाजुभाइ छरछिमेकी टोल मिलेर र अब त्यो परिवेश सधैँ हामी सम्भव छैन, सधैँ हामीले गस्ती गरिरहन सम्भव छैन र नागरिक उत्साह सबैमा चाहिँ त्यो उत्साह प्राप्त होस् भनेर हामीले नेपाल प्रहरीलाई ससम्मान गरेका छौँ। यो बिटको तर्फबाट समस्त गृह मन्त्रालय सहित रहेको चाहिँ नि प्रहरी यो प्रतिनिधि सबैलाई हामीले एउटा संस्थागत रूपमा ससम्मान गरेका छौँ र उहाँहरूको एउटा मनोबल उच्चो रहोस्, उहाँहरू हर अहोरात्र खटिरहनुहुन्छ, उहाँहरूलाई हामीले शुभ आशीर्वचन र उहाँको पूर्णतः उहाँको चाहिँ नि काममा मनोबल प्राप्त रहोस् र ऊर्जा नयाँ प्राप्त होस् भनेर हामीले चाहिँ यो महायज्ञ एउटा सानो माने सङ्कल्प गरिएको र यसका अध्यक्षज्यू हुनुहुन्छ यहाँ रमेश प्रसाद नेउपाने। मैले दुई शब्द उहाँलाई राख्न अनुरोध गरिदिन्छु। डाक्टर रमेश प्रसाद नेउपाने हुनुहुन्छ। उहाँको चाहिँ यो एउटा सक्रियता सबैको टोल छिमेकको सक्रियतामा उहाँले दुई चार शब्द केही राख्दै हुनुहुन्छ। गङ्गेश्वर शिव पाञ्चायन मन्दिर समिति परिवारको उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले केही शब्दहरू राख्नुहुन्छ।
धन्यवाद गुरुजी। अब हामीले यहाँ चतुर्मास पुराण लगाएको त सर्वविदितै छ। यही परिप्रेक्ष्यमा यहाँ आन्दोलन भएर यहाँ धेरै नवयुवाहरूदेखि लिएर आफ्नो ड्युटीमा कार्यरत प्रहरी जवानले पनि वीरगति पाउनुभयो। त्यसको लागि हामी धेरै दुखित छौँ र त्यसको सबै
फेरि खिच, उता उता खिच्न फटाफट।
उहाँहरू दिवंगत हुनुभएकाहरूको चिर शान्तिको कामना गर्दै अब हामीले के गर्ने त भन्दाखेरि धार्मिक विधि अनुसार के छ गुरु भनेर सोद्धाखेरि गुरुले भन्नुभयो, अब हामीले शनि मृत्युञ्जयको उहाँहरूको सम्झनामा शनि मृत्युञ्जयको चाहिँ हामीले पाठ, यो नवरात्रिमा चण्डी पाठ र यो गङ्गेश्वर शिव पाञ्चायन मन्दिर भएको ठाउँमा चाहिँ शिवस्तोत्रम गरेर उहाँहरूको प्रतिनिधिलाई हामीले बोलाएर राखेर समस्त दिवंगत हुनुभएका नेपालीहरूलाई हामीले सम्झेर पाठ गरेमा उहाँहरूले चिर शान्ति पाउनुहुन्छ भन्ने को सल्लाह गुरुबाट पाएको हुनाले अनि हामीले यस गङ्गेश्वर शिव पाञ्चायन मन्दिरबाट अब यो बेलामा उहाँहरूले चिर शान्ति पाउनुहोस् र प्रहरी दाजुभाइहरूको पनि मनोबल वृद्धि होस् र सुस्वास्थ्य कामना होस् र ड्युटीमा रहनुभएकाहरूको जुन चाहिँ उहाँहरूको चाहिँ अवसान भएको छ, उहाँहरूले वीरगति पाउनुभएको हो, उहाँहरूको सिधै स्वर्गमा जानुहुन्छ भन्ने कुरा पनि शास्त्रमा उल्लेख छ भनेर गुरुले भन्नुभयो। अब त्यो उहाँहरूको त्यो छँदैछ होला, त्यसमा पनि केही तलमाथि छ भने हामीले सक्ने कुरा केही गरौँ भनेर गर्दाखेरि हामीले यो विधिपूर्वक यो हामीले कार्य गरेको छौँ। त्यसकारण सम्पूर्ण देहवसान हुनुभएकाहरूको चिर शान्तिको कामना गर्दै र घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै र हामी यो गङ्गेश्वर शिव पाञ्चायन मन्दिरको तर्फबाट पनि सम्पूर्णमा विजयादशमीको शुभकामना साथै सम्पूर्णमा हार्दिक मङ्गलमय कामना गर्दछु। धन्यवाद।
हामीलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्ने दिनेश कटेलजी, जय बागमती टेलिभिजन जो हाम्रो धार्मिक च्यानल हो र उहाँलाई, उहाँका परिवारलाई पनि र सम्पूर्ण हाम्रा दिदीबहिनीहरू, आमाहरू जो कर्ता भएर रहनुभएको छ यहाँ लामो समयदेखि, जस्तै गङ्गा आमा, त्यस्तै गरिकन अब उर्मिला आमा, त्यस्तै गरिकन हाम्रो बहिनी पौडेल अथवा यहाँ ईश्वरी बहिनी र खास गरी चाहिँ यहाँ बुवा झन्डै 93 माथि रहनुभएका बुवा चाहिँ रामेश्वर होइन, उहाँको नाम रामेश्वर नेपालज्यू, उहाँका सन्तान परिवार, पूर्व अध्यक्ष हाम्रा हजुर, मैले यता आउन सकिन्थ्यो कि हाम्रो ध्रुव होइन, रुद्र होमागाईज्यू जो गङ्गेश्वर शिव पाञ्चायन मन्दिरको पूर्व एउटा परिकल्पनाकार, पूर्व अध्यक्ष र अहिले पनि हाल सल्लाहकारमा अघि यस्तै यस्तै गरिकन हाम्रा ईश्वर नेउपानेज्यू, हाम्रा उत्तमज्यू, शोभाकर दाईहरू, भाइहरू र उहाँका परिवारहरू सबै मिलेर हामीले चाहिँ यो महामृत्युञ्जय स्तोत्र मात्रै, महामृत्युञ्जय भगवान्लाई खुसी गर्ने एकमात्र औषधि के छ भन्दाखेरि जो दुर्घटनाबाट असामान्य परिवेशमा अग्निदाहमा परेर जो दिवंगत हुनुभयो नि, बच्चा केटाकेटीहरू ठुलै अथवा प्रहरीहरू पनि बितेका छन् केही। कोटेश्वरमा पनि हामीले यो कार्यक्रम गऱ्यौँ, हेडक्वार्टरलाई पनि हामीले यो सन्देश दियौँ, गृह मन्त्रालयलाई पनि। र हाम्रो वैदिक सनातनमा के लेखिएको छ धर्ममा भने यस्तो असहज परिवेशमा मृत्युवरण गर्नेहरूको सिधै मुक्ति हुन्छ, यसमा फरकै पर्दैन। तथापि कोही बाधा अडचन बाटामा काँडा छेउ यस्तै कोरकार त्यस्तो भए असहज भएमा त्यो उनीहरूको चाहिँ पूर्णत यो चाहिँ नि बाटो सहज होस् भनेर हामीले शान्तिका अध्याय विशेष र चण्डी स्तोत्र पाठ त्यस्तै गरिकन रुद्राभिषेक त्यस्तै गरिकन यो शिव महिम्न स्तोत्र भन्छ, शिव सहस्रनाम स्तोत्र भन्छ। यसरी यो चाहिँ गुरुहरूबाट ब्राह्मणहरूबाट यो चाहिँ किनभने हामीले आफूले तोकेको भन्दा पनि वैदिक सनातनी धर्मले तोके अनुसारको यो बाटो पनि देखाएको छ। किनभने जन्म मृत्युको कोही ठेगान हुँदैन कुनै व्यक्तिमा, कसैको सहज कसैको असहज के हुन्छ त जे होस् मृत्यु।